वक्ताहरू बोलाउँछन्, परमप्रभुले चाहिँ अगम वक्ता पठाउनुहुन्छ। अनि आज म तपाईँहरूको माझमा चाहिँ खालि एउटा वक्ता मात्रै भएर होइन कि प्रभुले तपाईँसँग के भन्न चाहनुहुन्छ त्यो कुरोहरू बाँड्नका लागि आज यहाँ आएको छु। मेरो लागि प्रार्थना गरिदिनुहोस् है।
आमेन। आमेन। आमेन।
प्रभुले मलाई बोल्न पर्ने कुराहरू बोल्नलाई अनुग्रह दिउन्। एक शब्द पनि बढी नबोलौँ, म एक शब्द पनि कम नबोलौँ। जति प्रभुले मलाई बोल्न दिनुहुन्छ त्यति बोल्नका लागि प्रभुले मलाई अनुग्रह दिउन्। हिजोको हामीहरूको आइतबारे सेवामा म एउटा सङ्गतिमा गएको थिएँ। त्यहाँ हामी विषय बाँडिरहेको थियौँ। मैले बोलिराखेको कुरो चाहिँ यो थियो कि परमप्रभु परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीहरूलाई सबै कुरो दिनुभएको छ।
आमेन।
सबै कुरो चाहिने कुराहरू जति पनि सबै दिनुभएको छ। खालि भुल चाहिँ यति मात्रै भयो कि हामीले ती कुराहरू लिएका छैनौँ। लिनुपर्ने, थाप्नुपर्ने, दिने व्यक्तिले चाहिँ दिनुभयो, तर हामीले चाहिँ यदि ती कुराहरू चाहिँ थापेनौँ भनेदेखि हामी ती कुराहरूको आशिष हामीले गुमाउँछौँ। दोस्रो कोरिन्थी 5:21-17 लेखेको कुरो हामीलाई थाहा छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेका छन्।
आमेन।
यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गए। यदि तपाईँ अनि म ख्रीष्टमा छौँ भने हामी चाहिँ नयाँ सृष्टि हौँ, पुराना कुराहरू बिति गए, पुरानो कुराहरू चाहिँ इतिहास भयो। अब हाम्रो भर्खर जन्मेको बालकको इतिहास हुँदैन। ऊ भर्खर जन्मेको छ, उसले जीवन जिएकै छैन। यदि यसै कारण हिजो के भयो भन्ने कुरो उसलाई थाहा छैन। तपाईँ अनि म ख्रीष्टमा छौँ भने हाम्रा पुराना कुराहरू बिति गए, अब हामी नयाँ भएका छौँ।
आमेन।
यो कुरो चाहिँ आज पवित्र आत्माले हामीलाई देखाउन चाहनुहुन्छ। कति अवस्थामा चाहिँ हामी यो कुरो राम्रो नबुझेको कारणले हामी चाहिँ नयाँ सृष्टि, ख्रीष्टमा नयाँ सृष्टि भएको हुँदाहुँदै पनि हामी चाहिँ आफैलाई चाहिँ पुरानै सम्झन्छौँ। अनि अघिका हामीका कति चालचलन चरित्र स्वभावका कुराहरू अझै पनि हामी त्यसैलाई नै अँगालेर राखी छोडेका हुन्छौँ। तर होइन रहेछ। हामी अघि कमजोर थियौँ भने अहिले हामी ख्रीष्टमा बलियो छौँ।
आमेन।
अघि मूर्ख थियौँ भने आज ख्रीष्टमा हामी ज्ञानी भएका छौँ।
आमेन।
अघि हामी गरिब थियौँ भने आज ख्रीष्टमा हामी धनी भएका छौँ।
आमेन।
अघि अपवित्र थियौँ भने आज हामी ख्रीष्टमा पवित्र भएका छौँ।
आमेन।
अघि अधर्मी थियौँ भने आज ख्रीष्टमा हामी धर्मी भएका छौँ। एकदमै पुरा परिवर्तन नै आएको नि। यो चाहिँ हामीले बुझ्न पर्ने। हामी दोस्रो कोरिन्थी 8:9 पढ्छौँ, त्यहाँ लेखिएको छ कि कसरी त्यहाँ भन्दछ, तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह त जान्दछौ, जो धनी भएर पनि हाम्रो निम्ति गरिब बन्नुभयो, उहाँको गरिबीपनाद्वारा तिमीहरूलाई धनी बनाउनलाई। प्रभु येशू ख्रीष्ट धनी भएर पनि गरिब बन्नुभयो, अनि उहाँको गरिबीपनाद्वारा आज तपाईँ नि म धनी भएका छौँ। परमेश्वर पुत्र मान्छे पुत्र भएर आउनुभयो, हामी मान्छे पुत्रलाई परमेश्वर पुत्र बनाउनको निम्ति यो परिवर्तन ल्याउनलाई अघि उहाँले आफैलाई रित्याउनु भयो। लो फिलिपी 2 अध्यायमा पढ्छौँ नि, आफैलाई रित्याउनु, खाली गर्नुभयो, खाली गर्नुभयो। अनि त्यो खाली गर्नुभएका ती कुराहरू चाहिँ तपाईँ र मलाई दिनुभएको। अनि हामी जतिजनाले आज पाएका छौँ, हामीहरूका रित्ता भाँडाहरू आज भरिएका छन्। प्रभुलाई धन्यवाद। यो कुरा हामीले जान्न पर्ने, यो कुरा हामी जान्न पर्ने। बाइबलमा हिजो म बताउन लागेको थिएँ, बाइबलमा लेखेका कुराहरू जस्तो दोस्रो पत्रुसको पहिलो अध्याय को 3 पद हामी हिजो हेर्न लागेका थियौँ। त्यहाँ लेखिए अनुसार चाहिँ परमेश्वरले उहाँको महिमा र श्रेष्ठतासम्म हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले, त्यो ज्ञान प्राप्त गरेको हुनाले, उहाँको आफ्नै महिमा र श्रेष्ठतासम्म त्यहाँको लागि त्यस अवस्थामा पुग्नका लागि हामीलाई बोलाउनु हुने परमेश्वरलाई हामीले चिनेको हुनाले, ज्ञान प्राप्त गरेको हुनाले उहाँको परमेश्वरको ईश्वरीय शक्ति अनुसार, सुन्नुहोस् है, जीवन र भक्तिको निम्ति हामीलाई चाहिने हरेक थोक उहाँले हामीलाई दिनुभएको छ।
आमेन।
दिनुहुनेछ भन्ने प्रतिज्ञा होइन है, दिनुभएको छ। यो तथ्य दिइसक्नु भएको छ। इफिसी 1:3 के भन्दछ भने, पावलले इफिसीका भाइ बहिनीहरूलाई लेख्दछन् कि कसरी ख्रिस्टमा परमेश्वरले स्वर्गीय स्थानहरूमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनु भएको छ,
आमेन।
दिइसक्नु भएको छ। कहाँ? स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले। अनि यसै कारण हामीले यो कुरो चाहिँ बुझ्न सक्यौँ भनेदेखि प्रियहरू हो कि परमेश्वर हामीलाई दिइसक्नुभएका कुराहरू हामीसित छन्, अनि हामी फेरि त्यही कुरो परमेश्वरसँग माग्ने कुरो त आएन नि। परमेश्वर भन्नुहुन्छ मैले दिइसकेको छु, अब फेरि मैले कसरी दिने? मैले दिइसकेको कुरो यदि मैले फेरि दिनु हो भने मैले त्यो खोज्न पर्यो, खोसेर त्यहाँदेखि म दिन सक्छु। तर मैले ख्रिस्टमा दिएका कुराहरू म खोज्दिनँ, मैले तिमीहरूलाई सधैँको लागि दिएको कुरो हो। परमेश्वरका वरदानहरू, परमेश्वरको बोलावट चाहिँ अफिर्तनीय छ, फिर्ता लिनुहुन्न परमेश्वरले। अङ्ग्रेजीमा चाहिँ इरिभोकेबल भन्ने रहेछ, हामीको नेपाली अनुवादमा चाहिँ अपरिवर्तनशील भनेर लेखेको छ, तर पनि खासमा चाहिँ फिर्ता हुन नसक्ने, अफिर्तनीय, त्यो त शब्द नै नेपालीमा छैन होला, त्यो त हामीले त्यो टोलिराख्नु भएको हुन्छ। फिर्ता लिन नसक्ने, परमेश्वरले कहिले पनि फिर्ता लिनुहुन्न। उहाँको बोलावट अनि उहाँका वरदानहरू जो ख्रिस्टमा तपाईँ र मलाई दिनुभएको छ, परमेश्वर कहिले पनि खोज्नुहुन्न। त्यतिकै यसले चलाउन जाँदैन, लिन्छु म, होइन। परमेश्वरले एकपल्ट ख्रिस्टमा दिनुभएको कुराहरू सधैँको लागि हामीले पाएका छौँ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि सबै कुरो परमेश्वरले हामीलाई दिनुभएको छ। हामी हिजो सुन्न लागेको थियौँ, पहिलो कोरिन्थी 3 अध्यायको 21 देखि 23 सम्म लेखेको छ। पावल लेख्दछन्, सबै थोक तिमीहरूको हो, चाहे पौलुस, चाहे अपोलोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै थोक तिमीहरूकै हुन्। अनि तिमीहरू ख्रिस्टका हौ, अनि ख्रिस्ट परमेश्वरको हुनुहुन्छ। प्रभु येशू ख्रिस्टले भन्नुभएको सबै थोक तिमीहरूकै हुन्। यसकारण हामी त एक प्रकारले त गरिब त छैन रहेछौँ, हामी त धनी रहेछौँ है। सबै थोक हामीसित छन् भनेपछि त हामी त धनी रहेछौँ नि। भजन सङ्ग्रह 34:10 लेखेको रहेछ, जवान सिंहलाई त हर्जा पर्दछन् र भोकाउँछन्, तर जस जसले परमप्रभुको खोजी गर्छन् त्यसलाई कुनै असल कुरोको खाँचो पर्ने छैन। जवान सिंह, जवान छ, एकदमै ताकत छ सबै कुरो, र पनि शिकार खोज्न जाँदा कहिले काहीँ भेट्दैन अरे शिकार, अनि भोकै फर्कन पर्छ अरे, अनि ओह्रालोमा भोकै सुत्न पर्छ अरे, रात बिताउनु पर्छ अरे, किन पाउन सकेन। तर जस जसले परमप्रभुको खोजी गर्छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। कस्तो राम्रो छ नि। हामीले रोमीको किताबमा पनि पढ्छौँ, 8:32 लेखेको छ, परमेश्वर जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर उहाँलाई हामी सबैको खातिर दिइहाल्नुभयो। उहाँले उहाँका साथमा अरू सबै थोकहरू कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र? आफ्नो एकमात्र पुत्रलाई, प्यारोभन्दा प्यारोभन्दा प्यारो एकमात्र पुत्रलाई उहाँले सित्तैमा दिनुभयो हाम्रो निम्ति क्रुसमा मर्नका लागि, बलिदान हुनका लागि, हामी जस्ता पापी, अधर्मी, तुच्छ, अयोग्य व्यक्तिहरूको मुक्तिको निम्ति आफ्नो एकमात्र पुत्रलाई परमेश्वरले बाँकी राख्नु भएन, क्रुसमा दिइहाल्नुभयो भने परमेश्वरसँग अरू कुन कुरो होला प्रिय भाइ बहिनीहरू, नानीहरू, जो कि परमेश्वर भन्नुहुन्छ यो चाहिँ ख्रिस्ट येशूभन्दा पनि अझ बहुमूल्य छ, यो चाहिँ म दिन सक्दिनँ। ख्रिस्ट येशू त दिएँ तर यो त दिन सक्दिनँ। कुनै त्यस्तो कुरा होला र? ख्रिस्ट येशू त दिनुभयो भनेपछि कुन कुरो उहाँले दिन सक्नुहुन्न, सबै कुरो दिनुहुन्छ। यसकारण अब हामीलाई चाहिएको कुरो चाहिँ के रहेछ है? परमेश्वर भन्नुहुन्छ सबै थोक तिमीहरूकै हो, मैले तिमीहरूलाई दिएको छु। उडन्ता पुत्रको कथामा, उडाउ पुत्रको कथामा हामी के देख्छौँ भनेदेखि त्यो कान्छो भाइ फर्केर आयो अनि जेठा दाजु चाहिँ खेतमा काम गर्दै थियो। खेत आउँदाखेरि ए त्यो घरमा त यस्तो नाच गान भइरहेछ, बाजा गाजा बजिराखेको छ। अनि त्यहाँदेखि आइकन एकजना नौकरलाई सोध्दैछ त्यस जेठा दाजुले, अनि के भइरहेछ यहाँभित्र भन्दाखेरि तपाईँको कान्छो भाइ फर्केर आएको अनि बा धेरै खुसी हुनुभयो। अनि उहाँले धेरै मानिसहरू बोलाउनु भएको छ, एकदमै पालेको बाछो पनि मारेको छ, भोज भतेर भइरहेछ, सबै खुसी मनाइराखेका छन्। अनि यो जेठो छोरो भित्र जान मानेन, ऊ चाहिँ भित्र जान मानेन। अनि किन भन्दाखेरि चाहिँ उसको चित्त दुख्यो। पछि बा नै फेरि फर्केर घरबाट कान्छो छोरोलाई भेट्नलाई पनि बा नै दौडेर जानु पऱ्यो घरबाट बाहिर। अनि जेठो छोरोलाई पनि घरभित्र ल्याउनका लागि बा नै गएर जेठो छोरोसँग भन्दछ, अनि किन नआएको, भित्र आऊ न। अनि यो जेठो छोरो के भन्छ, तपाईँको छोरो तपाईँको धन सम्पत्ति एकदमै खराब कुराहरूमा खर्च गरेर रित्तो हात चाहिँ फर्केर आएपछि तपाईँले पालेको बाछो पनि मार्नुभयो। अनि म यहाँ बसेर, घरमा बसेर तपाईँको आज्ञाकारी छोरो भएर बसेर सेवा गरेको कति वर्ष भयो, तपाईँले मलाई एउटा बाख्राको पाठो पनि दिनु भएन, एउटा बाख्राको पाठो पनि दिनु भएन। तपाईँको छोरो आउँदा चाहिँ त्यत्रो खर्च गर्नुभयो मेरो लागि। उसले आफ्नो भाइ पनि भन्दैन, त्यो चाहिँ उसको चित्त दुखेको नि। अनि ऊ त्यस्तो भित्रको त्यो रमाहटमा ऊ प्रवेश गर्न मानेन, भित्र जान चाहेन। अनि आज धेरै क्रिस्चियनहरू छन्, बाबुकै छोराहरू हुन्, छोरीहरू हुन्, अनि घरमा कति आनन्द खुसी रमाहट भइरहेछ, उनीहरूभित्र आउन चाहँदैनन्, ठुस्केका छन्, चित्त दुखाएका छन्। फलानाले चाहिँ परमेश्वरले यस्तो यस्तो वरदान दिनु, मलाई यति दिनु भएन, फलानाले यति शिक्षा प्राप्त गर्न सक्यो, मैले पाउन सकेँ, मेरो उसको घर कस्तो राम्रो घरानामा ऊ जन्मन पायो, म जन्मन पाइनँ, मलाई यो भएन त्यो भएन, यस्ता खालका कुराहरू। म रुपियाँ पैसा पनि छैन मसित, ज्ञान बुद्धि पनि छैन, मलाई मसित कुनै तालिम पनि छैन। अनि परमेश्वरले छुटाउनु हुँदो रहेछ। अनि आज परमेश्वरको घरमा जुन प्रकारको यो आनन्द खुसी, अघि हामी स्तुति प्रशंसा गरिराखेका थियौँ नि, म त सम्झिराखेको थिएँ कत्रो ठुलो अभाग्य यसरी आएर परमेश्वरको स्तुति आराधना गर्नु आत्मामा। अनि यो आनन्दमा आज कति हाम्रा भाइ बहिनीहरू छैनन् यहाँ, उनीहरू आफ्नै कति त ठुस्केर बसेका छन्, कति चित्त दुखाएर बसेका छन्। अनि बाले आएर के भन्दछ छोरोलाई, तँ त सधैँ मसित छस् नि, अनि मेरा सबै तेरै हुन्, तँ त सधैँ मसित छस्, मेरा सबै तेरै हुन्। तँ एउटा बाख्राको पाठोको विषयमा चित्त दुखाउँछस्, सबै तेरै हुन्, तेरै हुन्। अनि किन मैले चित्त दुखाएको? बाले चाहिँ के भन्छ भने, तेरो भएको हुनाले त तैँले त लिन सक्ने थिइस् नि, मैले दिइरहन पर्ने थिएन नि, मैले त दिइसकेको सबै तेरो। भाइले त आफ्नो भाग लिएर गएको, बाँकी त रहर भाग त तेरै थियो नि, तर तैँले त्यसबाट उपयोग गरेनस्, चलाएनस्। आज धेरै क्रिस्चियनहरू हामीले परमेश्वर दिनुभएको आशिषहरू चलाएका छैनौँ। अनि यस प्रकारको जीवन बिताइराखेको छौँ हामीहरू, गरिबीपनामा, अभावमा, कमजोरीमा, दुर्बलतामा, शिथिलतामा। परमेश्वर त हामीलाई त सबै आशिष, ख्रीष्टको आशिष हामीलाई दिइसक्नु भएको छ। रोमी 8 अध्याय अनुसार चाहिँ के भनेदेखि त्यहाँ चाहिँ लेखिएको छ, फेरि भयभीत हुन हामीलाई बन्धनको आत्मा, कमारा कमारीको आत्मा हामीलाई दिइएको छैन, तर धर्मपुत्र हुने आत्मा हामीले प्राप्त गरेका छौँ। यसै कारण जब हामी परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्छौँ, यो त पवित्र आत्माले हाम्रो मानवीय आत्मासँग गवाही दिनुभएको हो कि हामी त परमेश्वरका सन्तान हौँ। अनि सन्तान हौँ भने हकवाला हौँ, परमेश्वरका हकवाला हौँ, अनि ख्रीष्टसँग साझे हकवाला हौँ। यदि उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ। रोमी 8 अध्यायको 15 देखि 17 सम्ममा लेखेको कुरो यो हो कि हामी त ख्रीष्ट येशूसँग साझे हकवाला, साझे हकवाला, उहाँसँग हाम्रो त साझेदारी छ ख्रीष्ट येशूसँग। अनि जो ख्रीष्ट येशूको त्यो मेरो हो, जो मेरो ख्रीष्ट येशूको हो। हामी त साझे हकवाला भनेपछि ख्रीष्ट येशूसँग भएका सबै आशिषहरू यदि मेरा हुन् भनेदेखि उहाँले त आफूलाई रित्याउनु भयो अनि मलाई दिनुभयो, मसित छन् भनेदेखि आज हामी किन आत्मिक गरिबीपनामा जीवन बिताइराखेका छौँ? हाम्रो आत्मिक गरिबीपनामा जीवन बिताएको एउटै कारण यो हो कि हामीले देखेका छैनौँ, यो कुरो जानेका छैनौँ, हामीले बुझेका छैनौँ हामीहरूले। यशैयाको 5:13 लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले बन्धुवाईमा गएका छन्, कैदी भएका छन्, दासत्वमा गएका छन्। मेरो परमेश्वर भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले, तिनीहरूले नजानेको कारणले तिनीहरू दासत्वमा फँसेका छन्। अनि आज तपाईँमा पनि हामी धेरैजना हामीहरूको अज्ञानताको कारणले परमेश्वर दिनुभएका आशिषहरू हामीलाई थाहै छैन, के कस्ता आशिषहरू हामीले ख्रीष्टमा प्राप्त गरेका छौँ, त्यो हामीलाई थाहा नभएको कारणले नै यो आत्मिक गरिबीपनामा हामी जीवन बिताइराखेका छौँ, बन्धनमा जीवन बिताइराखेका छौँ, रोग बिमार बिसन्चोपनाले हामीलाई थिचिराखेको छ, गरिबीपनाले, चिन्ता फिक्रीहरूले, समस्याहरूले, संसारका मानिसहरूले जस्तो कुराहरू भोगिराखेका छन्, आज परमेश्वरका सन्तानहरू ख्रीष्टमा नयाँ गरी जन्मेका नयाँ सृष्टिहरू हुँदाहुँदै पनि हामीले संसारकै मानिसहरू जस्तै नै ती सबै कुराहरूको सामना गरिराखेका छौँ हामीहरूको अज्ञानताको कारणले। अनि यदि हामीले यो कुरो जान्न सक्यौँ भनेदेखि आज पवित्र आत्माले यी कुरा हामीलाई बुझाउन पाउनुभयो भने हामीले बुझ्न सक्यौँ भनेदेखि प्रियहरू, हामीको जीवनमा कति ठुलो परिवर्तन आउनेछ, बदलाव आउनेछ। होशेको पुस्तक 4 अध्यायको 6 लेखिए अनुसार चाहिँ परमेश्वर भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले नाश भयो। त्यसमा पनि अज्ञानता नै भनेको छ है, मेरो प्रजा अज्ञानताको कारणले नाश भयो। अनि आज मण्डली त्यही नै हो, प्रभु येशू ख्रीष्टको रगतले किनिएका, उद्धार भएका, पवित्र आत्माको छाप पाएका, पवित्र आत्माको अभिषेक पाएका, आज यही शरीरमा नै परमेश्वर पिता पुत्र पवित्र आत्मा वास गर्नुहुँदछ। यो परमेश्वरको मन्दिर हो, यो शरीर हाम्रो शरीर। परमेश्वरलाई लिएर हिँड्ने मानिसहरू हामीहरू आज संसारकै मानिसहरू जस्तै नै रोग, बिमार, बिसन्चोपनाहरू, चिन्ता, फिक्री, समस्याहरू, सबै प्रकारका नराम्रा कुलतहरू, नराम्रा घिनलाग्दा कुराहरू, रिस, राग, लोभ, दुश्मनी, बैरभाव, यस्ता खालका कुराहरूलाई लिएर हामी जिइराखेका छौँ। ख्रिस्टमा त परमेश्वरले हामीलाई विजयीभन्दा बढ्ता बनाइसक्नु भएको छ।
आमेन।
यो कुरो हामीलाई थाहै छैन, हामीको अज्ञानताको कारणले। यदि त्यो जेठो दाजुलाई थाहा भएको भएदेखि यो कुरो उसले बुझ्न सकेको भएदेखि हो त नि, बाको सबै थोक त मेरै हो, बाले मलाई दिनुभएको, उसले थाहा गरेको भएदेखि एउटा पालेको बाछो मार्यो, भाइको लागि मार्यो भन्दा उसको चित्त दुख्ने थिएन नि, किनकि सबै त उसकै हो, उसले जुनै पनि लिएर खान सक्छ, त्यो गर्न सक्छ, होइन? परमेश्वरले आज तपाईँ र मलाई ख्रिस्टमा धनी बनाउनु भएको छ प्रियहरू। अनि यो कुरो चाहिँ हामीले बुझ्नु।